ला, यो युट्युबरको घरमा त ताला पो छ त। यो बोराभरि सामान लुटौँ भनेको त। ए अँ, साँच्ची नै यसको त युट्युब च्यानल पनि छ त होइन? यसको ब्लग हेर्नु पऱ्यो।
सो गाइस, जहिले पनि मैले मेरो घरको चाबी छ नि, यो यस्तो नि जुत्ताको मुनि यसरी लुकाएर राख्छु क्या, ताकि चोरहरू आयो भने थाहा नहोस् भनेर, बुझ्नुभयो? यसरी लुकाएर राख्नुपर्छ, बुझ्यो? तपाईँले पनि चोरहरू आउँछ नि त हो।
चाबी त्यहाँ राखेको छस्। पाएँ। यसले पैसा चाहिँ कहाँ लुकाएको छ हौ? यसको ब्लगमा सबै डिटेल्स हुन्छ साँच्ची नै। एकपल्ट हेर त।
अन्त गाइस, मैले कहिले पनि पैसा छ नि पर्समा राख्दिनँ क्या, किनभने चोरहरू आयो भने सिधै पर्समा पैसा चेक गर्छ फर्स्टमा कि। त्यही कारण मैले पर्समा कहिले पनि पैसा राख्दिनँ, थाहा छ? यस्तो दिमाग लगाउनुपर्छ। मैले जहिले पनि पैसा छ नि सिरानी मुनि हालेर राख्छु नि त, बुझ्यो गाइस?
ए, मलाई यस्तो 10-20 जना ब्लगर चाहिएको थियो हो, दामी कमाइ हुन्छ यस्तो भयो भने त। अम्बो, यहाँ रहेछ नि त, दामी कमाइ भयो त अन्त। यस्तो ब्लगर चाहिएको थियो। त पिसाब पाएँ त। यसको टोइलेट पनि कहाँ छ हेरिराखौँ न। टोइलेट कहाँ छ हौ? साँच्ची नै यसले ब्लगमा सबै भन्छ त, त्यहीँ हेरौँ न।
सो गाइस, हाम्रो टोइलेट चाहिँ किचनको छेउमा बनाएको छ हामीले, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, टोइलेट यहाँ छ।
ए, यहाँ रहेछ टोइलेट।
अन्त गाइस, मैले तपाईँलाई एउटा कुरा भन्नै बिर्सेँ। सपोज मेरो घरमा चोरहरू आइहाल्यो भने नि, म यहीँ ढुकेर बस्छु, यहीँ ढुकेर बस्छु म।
खत्म, bye bye, tata, good bye, गया।